13-14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। र म तपाईलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको धङधङीबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसरी पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ। र त्यसै गरी इतिहासको चर्चा गर्दाखेरि पनि 52 सालको मात्रै चर्चा हुँदैन, 6 सालदेखिको इतिहासको चर्चा हुनेछ, 28 सालदेखिको झापा विद्रोहको चर्चा हुनेछ। एउटा नेताको मात्रै हुने छैन, अनेकौं नेताहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई पनि स्मरण गर्नुपर्दछ। नभए फेरि हाम्रो भित्र बा भन्ने प्रवृत्ति हाबी हुनेछ। त्यो बा प्रवृत्तिबाट मुक्त हौँ हामी। यस अर्थमा एउटा कसरी एकताबद्ध भएको विचारले, सिद्धान्तले, कार्यक्रमले, रणनीतिले, कार्यनीतिले मात्रै होइन, समाजवादको ध्येय र उद्देश्य प्राप्तिका निम्ति मात्रै होइन, मनले, हृदयले अनि साँच्चै एक अर्काप्रतिको विश्वासले एउटा नयाँ हामी आन्दोलनको बलियो खम्बाको रूपमा, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, नेपाली राजनीतिमा जनतालाई विश्वास र भरोसा दिन सक्ने शक्तिको रूपमा यो पार्टीलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने हामीले सन्देश पनि दिने हो। अब के के नाम राख्नुपर्ने हो, अफिस कहाँ कहाँ हुने हो? अहिले यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडा भनिएको छ। अब यो नेकपा माओवादी केन्द्रको मात्रै रहेन, यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको रूपमा रहेको छ।